संसद भवनभित्रको त्यो उच्च भोल्टेज माहौल साँच्चै नै रोमाञ्चक र उत्तिकै तनावपूर्ण थियो। आज हामी ठ्याक्कै यही राजनीतिक गत्यावरोधको गहिराईमा पुग्दैछौँ। कुनै पनि पक्ष नलिकन एकदमै वस्तुगत रूपमा यो पेचिलो राजनीतिक भिडन्तलाई नजिकबाट केलाउने प्रयास गरौँ है त।
एकछिन त्यो दृश्यलाई कल्पना गरौँ त। संसद चलिरहेको छ अनि 81 सांसदहरू आफ्नो सिटबाट जुरुक्क उठेर सभामुखकै आवाजलाई उछिन्दै चिच्याउन थाल्छन्। उनीहरूको एउटै कडा माग गुन्जिरहेको थियो, हामीले प्रधानमन्त्री खोजेका छौँ, प्रधानमन्त्री बिनाको सरकार घोषणा गर्नुपर्छ। यो कुनै सामान्य नियमित प्रक्रिया थिएन, यो त एउटा ठूलो राजनीतिक असन्तुष्टिको विस्फोट थियो।
अब यहाँनिर एउटा गम्भीर तर चाखलाग्दो प्रश्न उठ्छ, सरकारको नीति तथा कार्यक्रम ल्याउने कुरा त एकदमै नियमित हो नि, होइन र? अनि त्यही सामान्य कुराले किन यत्रो ठूलो भुइँचालो ल्यायो त? संसदको पुरै माहौल एकाएक रणभूमि जस्तो किन बन्यो? आउनुहोस्, यो कोलाहलबाट अलिकति बाहिर निस्केर यसको मुख्य चुरो कुरोलाई व्यवस्थित रूपले बुझ्ने प्रयास गरौँ।
खासमा यो सबै विवादको झिल्को वैशाख 28 गतेबाट सुरु भयो। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गर्ने बेला थियो। सभामुखले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई त्यो प्रस्ताव प्रस्तुत गर्न अनुमति दिनुभयो। बस, विवाद ठ्याक्कै यहीँबाट चर्कियो। प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने ठाउँमा अर्थमन्त्रीलाई अघि सारिएपछि संसदमा एकाएक आगो बल्यो।
यहाँनिर दुईवटा बिल्कुलै फरक र कडा अडानहरू आम्नेसामने भएका छन्। एकातिर विपक्षी दलहरूको एकदमै स्पष्ट भनाइ छ, नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषय प्रधानमन्त्री स्वयं उपस्थित भएरै प्रस्तुत गर्नुपर्छ। तर अर्कोतर्फ सभामुख र सत्तापक्षको तर्क बिल्कुल फरक छ। नियमअनुसार तोकिएको कुनै पनि मन्त्रीले यसलाई मजाले प्रस्तुत गर्न मिल्छ। यी दुई विपरीत अडानहरू नै यो गत्यावरोधका मुख्य आधार हुन्।
अब सत्तापक्ष र सभामुखको तर्कलाई अलि गहिरिएर हेरौँ है त। सभामुखले आफ्नो निर्णयको बचाउमा प्रतिनिधि सभा नियमावलीको नियम 38लाई अघि सार्नु भएको छ। यो नियमले एकदम प्रष्ट भन्छ, यदि प्रधानमन्त्री कुनै कारणवश अनुपस्थित हुनुभयो भने उहाँले तोकेको कुनै पनि मन्त्रीले उहाँको सट्टामा प्रस्ताव पेश गर्न मिल्छ। संसदमा व्यवस्था कायम राख्न सभामुखले यही लिखित नियमको कडा पालना गर्न खोज्नु भएको देखिन्छ।
तर विपक्षीहरू, उनीहरू यो नियम त्यति सजिलै मान्ने मुडमै थिएनन्। उनीहरूले नियम 38 को प्रयोगमाथि नै गम्भीर प्रश्न उठाए। उनीहरूको प्रश्न एकदमै सिधा र आक्रोशपूर्ण थियो। के प्रधानमन्त्री बिरामी हुनुहुन्छ वा उहाँ देश बाहिर जानुभएको छ? के यसरी संसदलाई बेवास्ता गर्न पारिन्छ? यो भनेको त प्रक्रियागत नियमको कुरा मात्रै भएन नि, यो त सिधै सरकारको नियत र जवाफदेहितामाथिको ठाडो चुनौती थियो।
सामान्यतया हाम्रो संसदीय अभ्यासमा प्रधानमन्त्री अनुपस्थित हुने दुईवटा मात्रै विशेष अवस्थाहरूलाई स्वाभाविक मानिन्छ। कि त प्रधानमन्त्री शारीरिक रूपले गम्भीर अस्वस्थ हुनुपर्यो, कि त उहाँ देश बाहिर कुनै महत्त्वपूर्ण भ्रमणमा हुनुपर्यो। विपक्षीहरूको बलियो तर्क के छ भने यी दुवै अवस्थाहरू अहिले लागू नै हुँदैनन्, त्यसैले बिना कुनै जायज कारण अर्को मन्त्रीलाई तोक्ने कार्य पूर्ण रूपमा अनुचित हो।
यो पुरै वैचारिक बहसलाई माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीको एउटा भनाइले एकदमै जीवन्त बनाउँछ। उहाँले अलिकति व्यङ्ग्यात्मक शैलीमा आक्रोश पोख्दै भन्नुभयो, प्रधानमन्त्री सिंहदरबारमा कालो चस्मा लगाएर बसिराख्नु भएको छ अनि हामी यहाँ संसदमा जवाफ खोजिरहेका छौँ। यसले के छर्लङ्ग पार्छ भने यो रिस केवल एउटा नियमको प्राविधिक व्याख्यामा मात्र सीमित छैन, कार्यकारी प्रमुखले नै संसदलाई छल्न खोज्यो भन्ने गहिरो भावनासँग जोडिएको छ।
र विचार गर्नुपर्ने कुरा के छ भने विपक्षीहरूको गुनासो एउटा मात्रै थिएन, मुख्य तीनवटा कुरा थिए। पहिलो, राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दै गर्दा प्रधानमन्त्री बीचमै उठेर हिँड्नुभयो भन्ने उनीहरूको दाबी छ। दोस्रो, संसदको आधिकारिक लिखित कार्यसूचीमै प्रधानमन्त्रीले प्रस्ताव पेश गर्ने भनेर किटान गरिएको थियो। र तेस्रो, यो बिना कारणको अनुपस्थितिले प्रतिपक्षलाई मात्र नभई सत्तापक्षकै 181 सांसदहरूको पनि अपमान गरेको उनीहरूको ठहर छ। समस्या साँच्चै नै गहिरो छ।
अब अलिकति संसदीय परम्पराको कुरा गरौँ। माननीय सांसद अर्जुन नरसिंह केसीले औल्याउनु भएको यो विषय निकै गम्भीर छ। उहाँको तर्क अनुसार नियम पुस्तिकाले अर्को मन्त्रीलाई प्रस्ताव पेश गर्न दिए पनि 2047 सालदेखि स्थापित हुँदै आएको संसदीय परम्परालाई यसरी लत्याउन मिल्दैन।
यदि प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिने समयमा समेत उपस्थिति जनाउनु भएन भने संसद नै बहिष्कार गर्नुपर्ने बाध्यात्मक अवस्था आउने चेतावनी उहाँले दिनुभएको छ।
हेर्दा हेर्दै यो सम्पूर्ण विवादले एउटा निकै ठूलो कानूनी र संवैधानिक बहसको रूप लियो। एकातिर संसदको दैनिक कार्य सञ्चालन गर्ने नियमावली छ, जसले प्रक्रियालाई सहज बनाउन खोज्छ भने अर्कोतिर देशको मूल कानून अर्थात् संविधान छ। अब यो लडाईँ कुन नियम पालना गर्ने भन्नेमा मात्र सीमित रहेन। नियम ठूलो कि संविधान ठूलो भन्ने अत्यन्तै महत्त्वपूर्ण दिशामा यो बहस मोडियो।
विपक्षीहरूले आफ्नो तर्कलाई अकाट्य बनाउन संविधानको यो विशेष धारालाई अघि सारे। संविधानको धारा 76 को उपधारा 10 ले एकदमै स्पष्ट शब्दमा भन्छ, प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुनेछन्। विपक्षीहरूको सबैभन्दा ठूलो अस्त्र नै यही हो। उनीहरूको भनाइमा कार्यकारी प्रमुखले संसदमा उपस्थित नै नभइकन र सांसदहरूका प्रश्नको सामना नै नगरिकन यो उच्च संवैधानिक उत्तरदायित्व कुनै पनि हालतमा पूरा गर्नै सक्दैनन्।
अन्तत यी सबै तथ्यहरूलाई केलाइसकेपछि एउटा गम्भीर र मननयोग्य प्रश्न हाम्रो अगाडि उभिन्छ। संसदको लिखित नियम दुरुस्तै पालना गर्ने र लोकतान्त्रिक जवाफदेहिता सुनिश्चित गर्ने बीचको त्यो मसिनो रेखा आखिर कहाँनेर कोरिएको हुन्छ त? यो एउटा यस्तो प्रश्न हो जसले कुनै पनि लोकतान्त्रिक सरकारको शक्ति र संसदको अधिकारको सन्तुलनलाई सधैँ परीक्षण गरिरहनेछ र सायद यही प्रश्नको उत्तरले नै हाम्रो लोकतन्त्रको भविष्य तय गर्नेछ।